मृत्योर्मा अमृतं गमय, तमसोमा ज्योतिर्गमय, तमसोमा ज्योतिर्गमय।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आज नेपालीहरू नेपालमा त छँदैछन्, सँगसँगै विदेशिनीको लर्को भने जस्तो अहिले त झन्डै झन्डै शैक्षिक उन्नयनका लागि आधा जति +2 उत्तीर्णमा गर्ने जनशक्ति अथवा बौद्धिक शक्ति, श्रम शक्तिहरू चाहिँ बाहिर गइरहेका छन्। आजभन्दा 40 वर्ष अगाडिकै हाराहारीमा आफ्नो भविष्य, आफ्नो सपना त्यति बेला दुर्लभ नै हुनुहुन्थ्यो, दुर्लभ नै हुन्थ्यो जाने क्रम। त्यही ताका नै अमेरिका पुग्नुभएका अनिल पाण्डेजीसँग कुराकानी गर्दैछौँ। अनिल पाण्डेजीसँग संवाद गर्नुको अहिलेको सन्दर्भ चाहिँ के हो भने उहाँको नेतृत्वमा क्यालिफोर्नियाको, अमेरिका स्थित क्यालिफोर्नियाको सान फ्रान्सिस्को रिचमन्डमा नेपालमा मुक्तिनाथ छ, तर मुक्तिनाथ नेपालभन्दा बाहिर मुक्तिनाथ धाम चाहिँ प्राण प्रतिष्ठा गरेर असाध्यै विधिपूर्वक केही महिना अगाडि भारतमा अयोध्यामा राम मन्दिर प्राण प्रतिष्ठा भएको केही समय पश्चात त्यहाँ पनि प्राण प्रतिष्ठा भएको हो। जग्गा मात्रै किन्न 12 लाख अमेरिकी डलर खर्च भएको थियो। मन्दिर पूर्ण निर्माण हुनलाई त चन्दा लगायतका अरू सन्दर्भहरू जोड्दा नजोड्दा पनि 15 लाख डलरभन्दा बढी हुन आउँछ। त्यसका संस्थापक अध्यक्ष हुनुहुन्छ अनिल पाण्डे। अनिल पाण्डे जति दयालु, जति मायालु, जति करुणालु हुनुहुन्छ, त्यति एक प्रकारले दुईटै किसिमको विशेषता छ। उहाँ पृथ्वीनारायण शाहले भने जस्तो के अरे आउनेलाई मरण नगर्ने शरण गर्ने, तर उस्तै पऱ्यो भने मरण पनि दिने भन्ने खालको मान्छे हुनुहुन्छ। उहाँ पत्रकारितादेखि कलाकारितादेखि लिएर उहाँको मैले चाहिँ वाट्सएपमा कुरा गरौँ भन्दाखेरि मिलिनियर पाण्डे अरे। कसरी मिलिनियर भन्दा त्यसको सन्दर्भ पनि आउला। बडा गुरुज्यूको खलकका हुनुहुन्छ पाण्डे। त्यही भएर श्री छ भएको अहम र अहङ्कारको अहिले चाहिँ एक प्रकारले अलिअलि त्यो अहङ्कारको शिथिलीकरण भएर पनि त्यस्तो भए हुनसक्छ। त्यो अहमको अहङ्कार चाहिँ उहाँको टुप्पीमा त्यो शिखामा गएर टुङ्गिएको पनि हुनसक्छ। मदरल्यान्ड नेपालका अध्यक्ष पनि हुनुहुन्छ अनिल पाण्डे। अनिल पाण्डे फेरि अब लगातार 40 वर्ष अमेरिका बस्या होइन, सशस्त्र द्वन्द्वको उत्तरार्धतिर बेलामा दरबार हत्याकाण्ड भएको सेवा होइन, पुग्यो अब देशको सेवा गर्नुपर्छ भनेर यता आउनुभयो, बस्नुभयो, तर पार लागेन, अब सकिएन भनेर दुईवटा घटना भए। देशका अभिभावक मान्ने राजा र राजपरिवार र आफ्नै अभिभावक मान्ने बुवा गुमाए पछाडि फेरि यहाँ सकिँदैन, बस्ने ठाउँ होइन भन्ने उहाँको अनुभूति हो। धेरै कुराकानीका क्रममा आउँछ। मैले उहाँ कस्तो हुनुहुन्छ भनेर यो कार्यक्रमको सुरुवातमै भनेको कारणले मेरो अलि फरक किसिमको कार्यक्रमको सुरुवात भएका कारणले त्यसले धेरै सङ्केत थाहा पाउनुहुन्छ। अनिलजी स्वागत छ।
नमस्ते, जय श्री मुक्तिनाथ।
जय श्री मुक्तिनाथ। मुक्तिनाथ मन्दिर धामको परिकल्पना कसरी भयो?
मानिस जन्मिसकेपछि, मानिसको चोला पाएपछि आफू मर्नु अगाडि केही न केही राम्रो काम गर्न सक्यो भने मात्रै त्यो मानिस रियल मानिसमा परिणत हुन्छ भन्ने धारणा बोकेका हाम्रा एक दर्जन जति साथीभाइहरू हुनुहुन्छ। अझ खासै भन्नुपर्दाखेरि चाहिँ बे एरियाको, सान फ्रान्सिस्को बे एरियामा हामी 40-50 हजार जति अमेरिकन नेपालिजहरू छौँ। हाम्रो आफ्नो एउटा सानो कम्युनिटी अथवा कल्चरल सेन्टर छैन, मन्दिरको त परै जाओस्। अनि एउटा संस्थाले ल अब मिलेर गरौँ न त बनाऊ भन्यो, 15 वर्ष, 13 वर्ष, 13-14 वर्ष अगाडि हुन्छ भन्यौँ। हामी सबैजना जम्मा भयौँ, आफूले सकेको खाइ नखाई जम्मा पारी आएको पैसाहरू हामीले एउटा दान दियौँ। दान दिएर त्यहाँ कति 6-7 लाख कति भएको थियो। उहाँहरूले एउटा सानो जग्गा किन्नुभयो, तर त्यो कम्युनिटी सेन्टरको कहिले पनि उहाँहरूले बनाउनै भएन। नबनाएपछि त्यसको वान अफ the trustee सबैभन्दा धेरै पैसा दिने भनौँ न, त्यो हामी मध्येको म पनि एउटा थिएँ। अनि त्यसपछि उहाँहरूले नबनाएपछि हामीले भन्यौँ कि लौ हामीलाई दिनुहोस् न त, अब हामी बनाउँछौँ भनेपछि ल हुन्छ भन्नुभयो। अनि चुनाव पनि गराउनु भयो, हामी चुनावमा पनि गयौँ। सबै अध्यक्ष उपाध्यक्ष जम्मै भइसकेपछि उहाँहरूले त न हामीलाई एकाउन्ट दिनुभयो, न हामीलाई खाता पाता कुनै केही कुराहरू दिनुभयो। झुलाएको झुलाई 2 वर्ष झुलाइदिनु भयो। झुलाएर त्यो सिद्धिसकेपछि हामी फ्रस्ट्रेसन भयौँ, हामी दिक्क भयौँ। दिक्क भएपछि अब के गर्ने त भन्दाखेरि त्यही हाम्रो टिमको साथीहरू, हामी 11जना छौँ, 11जना फाउन्डर छौँ। हामी सबैजना छलफल गरेर अब यो भएन, अब हाम्रो सोच अनुसार एउटा हाम्रो ग्रुपमा धार्मिक मान्छेहरू सबैजना हुनुहुन्छ, ल अब चाहिँ मन्दिर स्थापना गर्नतिर लागौँ भनेर हामीले जमर्को गऱ्यौँ। कुराकानी गर्दै जाँदाखेरि हामी छलफल गर्दाखेरि शिव बुद्ध मन्दिरहरू एलएमा पनि छ, अन्त पनि छ, सबैतिर भएको हुनाले एउटा नयाँ युनिक अलि सबैलाई समेट्ने। फेरि हाम्रो मेन फोकस के थियो भने बुद्धिज्म र हिन्दुज्म दुइटैलाई एउटा छातामा ल्याउने हामीले खोजेको। अब बुद्धको मात्रै मन्दिर स्ट्याचु राख्दाखेरि पनि त्यो अलि मिलेन, किनभने बुद्ध हाम्रो हिन्दूबाटै आउनुभएको हाम्रो राजा अशोकको छोरा भएन, हामीलाई चाहिँ हामी उहाँको फलो गर्छौँ, हामीले शरण गर्छौँ, तर हामी भगवानै भनेर 100% चाहिँ भोग्नको लागि अलिकति हामीलाई अब हाम्रो अर्कै छ हिन्दुजमले मानि आएको, बुद्धिज्मले त भगवानै भन्नुहुन्छ, ठिक छ, त्यो आफ्नो पाटो हो। त्यसले गर्दाखेरि अनि फेरि हाम्रो धर्ममा सबै सिन्दुर अब जुन अबिर केसरी फुल हुन्छ बुद्ध भगवान्लाई त्यो चढ्दैन। त्यसले गर्दाखेरि अब त्यसमा के गर्ने त भन्दाखेरि बुद्ध र हिन्दू दुवैजनाले मानि आएको भनेको त विष्णु भगवान्, त्यसमाथि पनि मुक्तिनाथ, मुक्तिनाथको मन्दिर ल्याउँ हामीले बनायो भने त सबै समेट्यो, हाम्रो चाहिँ सबैलाई समेट्यो भन्ने हाम्रो आकाङ्क्षा हो, हाम्रो इच्छा हो, हाम्रो चाहना हो। अनि त्यसपछि ल हुन्छ त भनेर हामी सबैले मुक्तिनाथ धाम भनेर राख्यौँ, हामीले सुरुवात गऱ्यौँ। र यो चाहिँ हामीले चन्दामा होइन, नन प्रफिटमा होइन कि यो चाहिँ हामीले सेयर सिस्टममा जाउँ, किनभने हाम्रो बे एरियामा 51-52वटा नन प्रफिट छ, कुनै पनि फैलाएको मौलाएको राम्रो फस्टाएको हामीले देखेनौँ। त्यसले गर्दाखेरि यो चाहिँ सेयर सिस्टममा जाउँ, सेयर एउटाको 1000, म्याक्सिमम् एकजनाले 20वटा सेयर मात्रै लिनु पाउँछ, फेरि त्यो मोनोपोली गर्ला भनेर $1000 मिनिमम, म्याक्सिमम् $20,000। 20,000 हाल्ने चाहिँ फाउन्डर भनेको चाहिँ हामीसित 11जना हुनुहुन्छ, ट्यालेन्टेड दिग्गज बुद्धिजीवी माहिर बे एरियामा लौ त भनौँ भने बे एरियाको शालिग्राम नै हो त्यो हाम्रो 11जना। त्यस्ता व्यक्तिहरू आएर हामीले अगाडि बढ्यौँ। अझ भन्दा भन्दै हामीसित 350जना मेम्बर हुनुहुन्छ 1000 दिने, उहाँहरू र हामी मिलेर सुरुवात गरेको।
अनि कति समय लाग्यो, कहिलेदेखि बनाइयो, कहिले सम्पन्न भयो?
अब यो चाहिँ हामीलाई च्यालेन्जिङ थियो, किनभने हामीलाई कसैले पनि पत्याएको थिएन भने
एक त तपाईँहरू चुनौती दिएर अगाडि बढ्नु भएको थियो नि त।
चुनौती भन्दा पनि बे एरियामा कसैले नि केही नि गर्दैनन् भन्ने सबै नेपालीहरूलाई, नेपाली मुलुक अथवा नेपाली भाषी त्यहाँ भुटनिज पनि हुनसक्छ होइन, हामी सबैलाई परिसकेको थियो। त्यसले गर्दाखेरि हामीलाई धेरै च्यालेन्ज, धेरै धेरै गाह्रो। फेरि विदेशी भूमिमा अब नेपालमै त अब आफ्नो धर्म कल्चर सबै खतम भएर खतम हुनलाई चाहिँ जहाँ हामी जन्मेर हजारौँ वर्षदेखि आएको ठाउँमा त खतम हुन लाग्यो भने त्यो विदेशीमा त्यति सजिलो त हुने कुरो भएन विदेशमा। तैपनि हामीले सबै अब्स्टिकल र च्यालेन्जलाई पन्छ्याउँदै पन्छ्याउँदै सबै गर्दै हामीले 12 लाखमा जग्गा किन्यौँ। जग्गा किनेपछि हामीले एउटा पावर पोइन्टहरू दिँदै यसमा हाम्रो फेरि म अहिले प्रेसिडेन्ट भएको हुनाले मैले तपाईँहरूले हेर्दाखेरि चाहिँ यसले मात्रै बनाए जस्तो म मात्रै होइन नि, मेरा 11जना फाउन्डर र 350जना मेम्बर ती सबैको सहयोगमा बनाएको हो। It just happen to be me, किनभने युनिभर्सिटीमा पनि एउटा कति प्रोफेसरहरू हुन्छ, डिन त एउटै हुन्छ नि, स्कुलमा पनि हेडमास्टर एउटै हुन्छ, मास्टर धेरै हुन्छन् होइन। त्यो एउटा अभिभावकत्व मलाई सबैले पत्याउनु भयो र भगवान्ले पनि तैँले गर भनेर पठाएको भएर म केही पनि होइन नि, म एकदम तपाईँ हामी सबै सर एउटा सिम्पल साधारण व्यक्ति हो, तर ममा जोस, जाँगर, मेहनत र म कडा परिश्रम गर्ने मान्छे चाहिँ हो।
अनि त्यो मन्दिर त सम्पन्न भयो, तर तपाईँहरू त कुनै राजनैतिक दलसँग आबद्ध नभएको पनि, भातृ सङ्गठनमा पनि आबद्ध नभएको, कुनै के मञ्चसँग आबद्ध नभएको भन्ने हुन्छ। उहाँ फेरि यति राजनीतिकरण हुँदो रहेछ, यहाँ त बरु धेरै ठुलो होचो अर्घेलो हुँदैन राजनीतिले, तर त्यहाँ त छोइ छिटो नै नलाग्ने, अनि त्यस्तो बिचमा कसरी गरियो?
हो, सही कुरा उठाउनु भयो, किनभने यो हाम्रो सम्पूर्ण बे एरियावासी मात्र होइन, परदेशिएका सबै नेपाली बाध्यताले, दुःखले, रहरले, शोकले घचेडिएर, पिछडिएर, पिछलगु भएर झोला बोकेर जसरी विदेश जानुभएका भए पनि तपाईँहरूले यो बुझ्नुपर्ने कुरा हो। यसको लागि म स्याल्युट गर्छु। राम्रो प्रश्न, किनभने हामीले नेपालबाट बाहिर गइसकेपछि इमिग्रेसनमा हामीले त्यहाँ सोध्छ किन जान लाएको, के जान लाएको, विद्यार्थी हो भने विद्यार्थी, डिबी परेको भए डिबी परेको काम गर्न होइन, अब सेमिनार भए सेमिनार, ट्रेनिङ भए ट्रेनिङ। त्यो बेलामा चाहिँ हामीले त्यही नै हाम्रो मनस्थिति नेपालको झोला त्यहीँ बिसाएर यता अमेरिकन झोला बोकेर मनस्थिति भित्र दिमागको चाहिँ अमेरिकन हिसाबले हिँड्नुपर्छ हामीले, तर हामीले हिँड्न सकेका छैनौँ।
किनभने नानीदेखि लागेको बानी हजुरको। यहाँ फेरि कस्तो अप्ठ्यारो छ भने यहाँ साँच्चीकै माननीय भएर अथवा काम गरेर त्यहाँ जानुभएको त त्यहाँ नि स्यालुट गर्थ्यौँ नि हामी। यहाँ माननीयको पनि पिएको पनि पिएको झोला बोकेका गएर त्यहाँ वरिपरि गएर हामी त यस्ता थियौँ उस्ता थियौँ, हामी त ज्यान दिन्छौँ हाम्रो पार्टीलाई भन्ने 99% छन्। त्यसले गर्दाखेरि हामी सबैलाई सम्झाइ बुझाइ ल ठिक छ पार्टी आफ्नो ठाउँमा राख्नुहोस्, धर्म सबभन्दा ठुलो कुरो हो, धर्म रहे देश रहन्छ, देश रहे मात्रै पार्टीको कुरो आयो नि त, अब पार्टीको मात्रै झोला बोकेर त हुँदैन भनेर हामीलाई कन्भिन्स गर्न धेरै गाह्रो भयो। टेक्निकली भन्नुपर्दा अहिले पनि कता कता सानसानो तान्नी भर्नी भइरहेछ, त्यो सत्य बताउनु पर्छ, फेरि राम्रो कुरा मात्रै बतायो भन्ने हुन्छ, अहिले पनि छ।
त्यो कुरा फेरि केले मद्दत गर्यो भने तपाईँहरूले के अरे पूर्व युवरागी हिमानी शाहलाई लानुभयो नि त पूजामा, उद्घाटन भन्ने कि उद्घाटन जस्तै पूजामा,
अब एउटा रुद्राभिषेक एउटा पूजा गर्नको लागि मन्दिर बनिसकेपछि अब सबैले राम्रै मान्छे खोज्छ नि त। हामीले घरहरूमा पनि ब्यास्या गऱ्यौँ भने चिना नचिना भएर जति बदनाम भए पनि मन्त्रीलाई ल्याउन पाए त हुन्थ्यो भन्ने एउटा चाहना हुन्छ नि त। पाइलो टेक्यो भने पवित्र हुन्छ भने जस्तै गरी धर्मको कुरा आयो। धर्मको कुरामा चाहिँ संसार हिन्दूजमको कुरा आयो। हिन्दू अब इन्डियाले पनि माने आएको हाम्रो राज संस्था जति प्योर चोखो भगवान्को अवतार त अरू कोही पनि हुनुहुन्न। त्यसले गर्दाखेरि मेरै पर्सनल पहलमा त्यो चाहिँ हिमानी सरकारलाई चाहिँ बोर्डमा राखेँ, के छ त सरकारलाई लिएर आउँदा हुन्छ भनेको, कोहीले आइ आइ गरे कोहीले उहीँ उहीँ गरे, अनि त्यसपछि मैले चाहिँ अब हुन्छ भन्ने कुरो भएन। त्यहाँभित्र हामी कहाँ सबै विचारधाराका हुनुहुन्छ। अनि मैले अब ल जे पर्ला पर्ला भनेर ढाकढुक उता यता चिठी पठाएर सब गरेर हुन्छ भनिबक्स्यो, टाकटुक पारेर लिएर आएर गरिदिएँ मैले, अलिअलि पेलेकै हो यो कुरामा चाहिँ।
त्यसको प्रतिक्रिया र बाछिटा कस्ता भयो?
राम्रो काम थियो, राम्रो कामको बाछिटा त अब तत्काल चाहिँ अब त्यो पानीमा ढुङ्गा फाल्दाखेरि अलिकति आइ नै हाल्छ, तर डिपली तल गयो। अब अन्ततोगत त्यो राम्रो हो, हामीले इतिहास लेख्न सफल भयौँ, सबै साथीभाइले सहयोग गर्नुभयो, जुन विचारधाराका भए पनि उहाँहरूको चाहिँ एउटा ठुलो एउटा जनसम्पर्कको साथीको एउटाले फोन गर्यो, दाइ बिथोल्नलाई मलाई धेरै प्रेसर गरेका थिए, मैले बिथोल्न चाहिनँ सकिनँ, किनभने अनिल दाइले गरेको कार्यक्रम म बिथोल्न सक्दिनँ, हुँदैन, मैले मिल्दैन, नैतिकताले दिँदैन भने त्यो चाहिँ अझ नामै भन्दा पनि हुन्छ। अब हाम्रो अर्जुन नरसिंह केसीको कान्छो भाइ हुनुहुन्छ हामीसँगै, धनञ्जय नरसिंह केसी, उहाँले मलाई फोन गरेर उहाँलाई धेरै प्रेसर गाह्रो छ कि काम बिगार भने, अनि उहाँले पनि भन्नुभयो दाइ तैँले एउटा युवरागी नभएर नभनेर पूर्व युवरागी भनेको भए म पनि आउँथेँ त्यहाँ भन्नुभयो। अनि मैले भने ठिक छ धनञ्जयजी, पूर्व भन्नलाई अहिले प्रेजेन्ट को छ त देखाउनुहोस् न त, कसरी पूर्व भयो भनेपछि चुप लाग्नुभयो, दाइ तँलाई तर्क गरेर सकिँदैन अब यो भन्नु
बडा गुरुजीको खलकको रगत अझै गाह्रो रहन्छ तपाईँमा,
होइन। अब पुर्खाले आर्जाको मुलुक भने जस्तो अब हिङ नभए नि हिङको टालो भने जस्तो अलिअलि त आइहाल्छ होइन। अब गुरु पुरोहित खलकै हो
यताभन्दा उतापट्टि बसिसक्नुभयो नि त म्लेच्छाको देशमा।
होइन। म्लेच्छको देशमा बस्न त धेरै बस्यो उता, तर जता बसे पनि आफू जन्मिएको आफ्नो माटोको माया चाहिँ कहिले पनि बिर्सिँदो रहन्छ र भुल्न पनि सक्दैनौँ हामीले। अनि त्यो भनेको त अब हामी संसारको जहाँ बसे पनि आफ्नो प्यारेन्ट्स भनेको जस्तै हो नि, देशको प्यारेन्ट्स हो नि त रोयल राज संस्था भनेको।
अनि त्यो राजनैतिक प्रश्न भयो, त्यसमा आफ्नो आफ्नो धारणा हुन्छ।
त्यता नजाऊ,
खालि मैले त खालि यो मन्दिर त्यहाँनिर स्थापना गर्नुभएको छ, यहाँ चाहिँ बरु धर्मान्तरणको जगजगी छ, तर उहाँ आफू बसेर आफ्नो मूल थाथोला आफू गएर बरु नागरिकता उता लिनुभयो होला, पासपोर्ट उताको लिनुभयो होला, तर संस्कृति, धर्म, सभ्यता, भाषालाई चाहिँ जगेर्ना गर्नुभएको छ, जहाँ बसे पनि नेपाली त्यो भनेर त्यो दृष्टिकोणले यहाँलाई आमन्त्रण।
गर्नुपर्छ। जतिवटा पासपोर्ट हामीले लिए पनि, जति सिटिजन हामी भए पनि हाम्रो मनभित्र हामी नेपाली छौँ, हामी नेपाली नै हो हजुर। किनभने भुटानमा भुटनी छ नेपालीहरू किन खेदिए भन्दा उनीहरू नेपाली भएको कारणले भनेर खेदिएको हो नि त। त्यस्तै हामी संसारको जुनसुकै देशमा गए पनि अन्ततोगत हामी नेपाली हो, हामीलाई नेपाली राष्ट्रको माया छ, हामीलाई यही माटोको माया छ। हुन त मान्छेले भन्छन् विदेशमा गएको छ कराउँछ देशको माया गर्छ भन्छ, उहाँहरूले बुझ्नुपर्छ। किनभने अलिअलि भए नि त मेहनत गरेका रेमिटेन्स पठाएर देश बाँचिरहेछौँ नि त, देशमा धेरै बचाइरहेको छौँ। त्यो पनि राजनैतिक कुरा नगरौँ होइन। त्यसले होस् जति विदेश गयो जति बाहिर गयो उति घरको माया हुन्छ, त्यस्तै राष्ट्रको माया हामी सबलाई छ र हुनु पनि पर्छ, नत्र त नेपाली नै भएन नि त।
अनि त्यहाँ चाहिँ त्यति बढी विभक्त किन भएको? यहाँ कि त नआटेर, कि त यहाँ देशले धान्न नसकेर, अथवा यहाँ आफ्नो वृत्ति विकास नदेखेर त्यहाँ गएको हो नि त। अनि त्यहाँ पनि यहाँकै ब्यागेज बोकेर त्योभन्दा बढी जातीय रूपमा यति बढी अलग थलग छ, क्षेत्रीय रूपमा यति अलग थलग छ, नस्लीय रूपमा, राजनैतिक दलका रूपमा, दलभित्रको पनि गुटका रूपमा, अब गर्नु छ त्यहीँ, खानु छ त्यहीँ, लड्नु छ त्यहीँ, बिताउनु छ त्यहीँ, सबै थोक गर्नु छ त्यहीँ, तर किन त्यस्तो गरे होला?
अब यो प्रश्नको आन्सर मेरो विचारमा विदेशीको कसैले पनि दिन सक्दैन, यो किन यस्तो भयो भनेर। किनभने यति गहिरो र यति मार्मिक र धार्मिक प्रश्न छ कि हामी सबै नेपालीहरू, हामी जहाँ विदेशमा जहाँ गए पनि, हजुरको रेस्टुरेन्टमा गए पनि, जहाँ गए पनि कति परिकार छ कति छ, हामीलाई त्यही मोमै खानुपर्छ, हामीलाई त्यही दाल भातै खानुपर्छ भने जस्तै यसको एन्सर चाहिँ एक्ज्याक्टली दिन सकिँदैन। म आफै पनि पढ्छु, राति सुत्यो काम गरेर थाकेर आएर 10 11 12 1 2 बजी कति सुतिन्छ, बिहान उठ्न नपाइकन पहिला के भयो नेपालमा हेर्नै मन लाग्छ, पत्रिका पढ्नै मन लाग्छ, रेडियो सुन्नै मन लाग्छ। हामीले गर्ने के पनि होइन त्यहाँ, तर हामीमा यस्तो एउटा त्यो भित्र सबै धेरै जसोमा त्यो एउटा यस्तो के भन्ने अब त्यो दिमागभित्र पसेको छ कि त्योबाट मुक्त पाएको दिन चाहिँ मुक्ति हुन्छ। सायद त्यो सबै मुक्त हुनलाई नै मुक्तिनाथ हामीले राखेको हो। हेर्नुहोस्, त्यहाँ आएर ढोगेर पुरा आशीर्वादले सायद यो ह्याङओभरबाट मुक्त हुन्छ कि त let's see.
Ramkumari झाँक्रीले भने जस्तो आँखा मिच्दै मिच्दै भए पनि यहाँ सक्तो शराब गरेर देशलाई गाली गरेर त्यस पछाडि मात्रै दिनको सुरुवात हुन्छ।
सत्त शराब गरेर त होइन, जे होस् हजुर
गर्नेहरूलाई भने, उहाँले पनि गर्नेहरूलाई त भने त, साँचो माया गर्नेले त देश खराब भन्दै अनि यहाँ धारे हात लाएर गाली गर्दैन नि।
होइन होइन, अब खराबलाई त खराब भन्नु पर्यो, खराबलाई त जहिले पनि खराबै भन्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ। तर खराब देशले के के गर्यो भन्नु सजिलो छ भने मैले देशलाई के गरेँ त त्यो खराबबाट बचाउनलाई, अथवा यो मैले खराब गुरु बन्न त जसले पनि सक्छ नि, चेला बनेर देखाउनु पर्यो। त्यसले गर्दाखेरि देशलाई मात्रै दोष दिनुहुन्न, हामी विदेशमा बसेकाले नि हामीले पनि देशलाई उठाउनलाई, माथि उठाउनलाई के गर्न सक्छौँ होस्टेमा हैँसे गर्नुपर्छ। त्यो त दुइटै हुन्छ नि, खराब र असर। क्वाइनमा त हजुरको दुईवटा पाटो हुन्छ, एउटा मात्रै पाटो हेरेर भएन, दुइटै पाटो हेर्नु पर्यो। त्यसले गर्दाखेरि खराब संसारभरि जहाँ पनि छ, अमेरिकामा छैन र, इङ्ल्यान्डमा छैन र, फ्रान्समा छैन र, जापानमा छैन र, चाइनामा छैन र, खराब जहाँ पनि छ। तर खराब भनेको चाहिँ कस्तो हो भने यो ब्याक्टेरिया हजुर, म त रेस्टुरेन्ट म्यानेजमेन्ट फुडको पढेको हुनाले, किनभने टेम्परेचर मेन्टेन गर्नुपर्छ, त्यो सधैँ भइरहन्छ। चिसो छ भने अब चिसो टेम्परेचर ट्याक्क हुनु पऱ्यो, तातो छ भने तातो त्यो सर्टन टेम्परेचर हुनु पऱ्यो। यी खराब भनेको चाहिँ ब्याक्टेरिया हुन् जिन्दगीका, जहाँ पनि हुन्छ।
विदेशमा चाहिँ यस्तो स्तरको नेपालप्रतिको त्यो घृणा भाव दिमागमा राखेर बस्ने रहेछ नि एउटा समुदाय चाहिँ। नेपाल नआएको दशौँ गाउँ भएको छ, नेपाल बस्न लायक छैन, खान लायक छैन, एयरपोर्टबाट बाहिर आएपछि लुटिन्छ, डकैती हुन्छ, एकदमै हिंसा छ, व्यभिचार छ भनेर त्यस्तो किसिमको त्यो भ्रम पालेर बस्ने के,
त्यसलाई चाहिँ पोर मेन्टालिटी भन्छन्। अब
त्यो त तपाईँले प्रशस्त सङ्केत गर्नुभएको छ नि।
त्यो हामीले हाम्रै साथीभाइहरूसित पनि ग्रुपमा पनि कुरा गर्दाखेरि हुन्छ, र म भन्छु यस्तो पोर मेन्टालिटी हिसाबले कुरा नगर भन्दाखेरि हाम्रो डिबेट हुन्छ। अनि तैँले चाहिँ के गरिस् त भन्छन्, अनि मलाई सोध्छन्, अनि मैले त्यतिखेर जवाब दिन्छु, मदरल्यान्ड नेपाल संस्था किन उत्पन्न भयो त? त्यही भएर हामी विदेशमा गइसकेपछि पनि हामीले आफूले पनि सकेको के गर्न सक्छौँ त भनेर गर्नको लागि एउटा संस्थाबाट सहयोग गर्ने हो, आफूले सकेको गर्ने हो। आफ्नो बच्चा बच्चीलाई पढाएर इन्जिनियर बनाएर म ठुलो मान्छे भएँ भनेर गर्नु त्यो रावणे स्टाइल हो। त्यो त जसले पनि सक्छ, म्यान्डेटरी नि सर, त्यो त आफ्नो दायित्वभित्र परिसक्यो। बिहा गरेपछि सुवास्नी छोरीलाई त खाना लाउनु, राम्रो शिक्षा दिन्छ, जसले पनि दिन्छ। त्यो अलपत्र परेको बच्चालाई लिएर आएर एडप्ट गरेर पढाएर उसलाई डाक्टर बनाउनुहोस्, अनि स्यालुट गर्छु म। त्यस्तै आफ्नो हिसाबले गर्नु पर्यो, आफूले सहयोग गर्नु पर्यो, आफूले बचाउनु। नेगेटिभ त धेरै छ हाम्रोमा, नेगेटिभ धेरै छ, किन हो कसरी यहाँबाट त्यो अब यस्तो हो, नेगेटिभ भन्दा पनि भएन। कागतीको गुणै हजुरको तितो हो नि। अब कागतीमा चाहिँ अब सुन्तला गुलियो अथवा स्याउ खोजेर भएन नि, त्यो कागती हुन्, त्यसरी हेर्नुपर्छ।
जे बिउ गएको थियो त्यो त्यही फलेको हो।
त्यही भयो। त्यसले गर्दाखेरि अब खुर्सानी हजुरको पिरो भएन भने त के खुर्सानी भयो त? खुर्सानीको त जहिले नि पिरै हुन्छ। त्यो क्याटेगोरी आफूले छुट्याउने हो, राम्रोसित समेट्दै अगाडि बढ्ने हो, जाने हो, जसको फलस्वरूप हामीले मुक्तिनाथ बनायौँ।
किन चाउरिस मरिच आफ्नै रागले बनाएछ।
आफ्नै पिरले आफ्नै।
मुक्तिनाथमा चाहिँ कति टाढाबाट, कहाँ कहाँबाट, के के आकाङ्क्षाबाट कसरी आउँछन् कि यो यसो एउटा मन्दिर बनाऊँ, एउटा के अरे कल्चरल सेन्टर बनाएनन् त्यसको प्रतिशोधमा यो बनायौँ भन्ने मात्रै हो कि यो कहाँ कहाँबाट कुन प्रयोजनबाट कसरी आउँछन्, कस्तो किसिमको समन्वयको सेतु?
अब त्यहाँ पनि अलिअलि एउटा दुईवटा ग्रुप त होला सायद। अब
अनि तपाईँहरूको आप्त उद्देश्य त हुन्छ नि त,
हाम्रो उद्देश्य त हामीले चाहिँ सबैलाई समेट्ने, अघि नै मैले भने जस्तै गरी हामीलाई कुनै पनि बास छैन, हामीलाई कसैलाई तिमी यहाँ नआऊ भनेर हामी कहिले पनि भन्दैनौँ। सबैजना इभन कि त्यो छिमेकी वरिपरि विदेशीहरू हुनुहुन्छ, अमेरिकनहरू हुनुहुन्छ, उहाँहरू पनि आउँदा हुन्छ,
आउनु पनि हुन्छ।
आउनुहुन्छ, हेर्नुहुन्छ, यसो हेर्नुहुन्छ, कोही नेपाल गएर आएका रहेछ, हामीलाई अलिकति पिर लागेको थियो, हाम्रो भजन कीर्तन चर्किँदाखेरि उहाँहरूले कम्प्लेन गरिदिनुहुन्छ कि, किनभने कम्प्लेन गरिदियो भने त आपत पर्छ। हामीलाई अझ पनि डर छ, हामी त 5 वर्ष नभएसम्म हामी धरापमै छौँ। किनभने अब अस्ति हामीले प्राण प्रतिष्ठा गरेको शिवरात्रिको दिनमा हाम्रो हिन्दू, हाम्रो अमेरिकन नेपाली भन्दा पनि हाम्रो हिन्दू ओमकार परिवारमा विश्वास गर्नेहरू यति खरिनु भएको रहेछ, आफ्नो मन्दिरमा आउन नपाएर हामीले शिवरात्रिको दिनमा झन्डै झन्डै अघिल्लो दिन र भोलिपल्ट गर्दा झन्डै 3-4 हजार मान्छे आउनुभयो। हाम्रो ठाउँले अटाउन पनि सकेन। र यदि त्यसै गरी बढ्दै जाने हो भने अहिले हामीले खोलेदेखि कति वर्तमान भएको छैन, सरी, कति बिहा, 4-5वटा बिहा भइसक्यो। बर्थडे एभ्री डे जस्तो हुन्छ, गाडी किन्छन् त्यहाँ पूजा गर्न आउँछन्, यति खुसी भएका छन् सबैजना मान्छेहरू हाम्रो त्यहाँ वरिपरि भएकाहरू। हामीले त ओहो गजबै काम गरेछौँ कि जस्तो फिल पनि हुन्छ त्यहाँ मान्छेहरू आएर त्यो ढोगेर त्यो आफ्नो विवाह, आफ्नो जन्मदिनको, म्यारिज एनिभर्सरीको त्यहाँ उहाँहरूले खुसी भएर बुढाबुढी माला लाएर ढोग्दाखेरि त I mean त्यो चाहिँ त्यो मोमेन्ट अस्ति भिडियो हेर्दाखेरि चाहिँ मैले आँसु आँखाबाट आयो कि वाउ राम्रै चिज गरिएछ भने जस्तो लाग्यो। त्यसले गर्दाखेरि हामीले कसैलाई पनि रोकेको छैनौँ, जो पनि आउनु सक्छ। फेरि बाई the way हामीले त्यो मेम्बर 1000 भयो भने मेम्बरको मात्र होइन, जो कोही पनि आउन पाउनुहुन्छ।
मन्दिर भनेकै साझा ठाउँ हो नि, रोक्नुभयो भने त त्यो क्लब भइगयो नि
मन्दिर भनेकै हो, सबैको हो। अब भन्नलाई चाहिँ कहिले कहिले अब बनाउनलाई चाहिँ अलिकति अपनत्व देखाउँ, फिल गराउँ, आउँ, सबै एउटा समेटौँ, पैसा त उठाउनु पर्यो। अझ पनि सबै पैसा उठिसकेको छैन, हात्ती मात्रै उठेको छ, हात्ती अझ बाँकी छ। आज यो सम्पूर्ण हेरिरहनेहरूलाई अझ हम्बल्ली रिक्वेस्ट निवेदन गर्न चाहन्छौँ, मुक्तिनाथमा आएर यसो के गर्न सकिन्छ आफूले श्रमदान, सल्लाह, आर्थिक दिन चाहनुहुन्छ भने मोस्ट welcome. अझ पनि हामी आधीमा मात्रै छौँ।
संरचना निर्माणमै।
जग्गा किन्नलाई 12 लाख लाग्नेमा अब मोटामोटी क्यालकुलेसन गर्दाखेरि त्यो 350जनाले 3,50,000 भयो, 1000ले अब 20,000 11जनाले 11 जना 22, 5.5 त भयो नि होइन। अरू यताउति गर्दा 6 लाख भयो। 6 लाख अझ हामीसित ऋण छ मन्दिरको बाहेक। मन्दिरको त साथीभाइहरूले देउता पनि दिनुभयो, सबै दिनुभयो, सब आफू आफूले हालेर हामीले गऱ्यौँ। त्यसलाई हामीले पैसा त्यो मागे पनि छैन, किनभने भावना अब एउटा धर्म भनेपछि मान्छेहरू आखिर लास्टमा चाहिने कुरो त यही हो नि। जति हामीले उफ्रे पनि कराए पनि, चाहे कम्युनिस्ट भनौँ, चाहे काङ्ग्रेस भनौँ, चाहे राजावादी भनौँ, चाहे खाओवादी माओवादी जे जे भए पनि लास्टमा त राम नाम सत्य त्यही आर्यघाट त्यही मिसिनमा जाने होइन त जलाउनलाई। अनि त्यही देउता चाहियो नि, नबुझेको पो त हामीले।
तपाईँको अस्ति अनौपचारिक रूपमा कुरा गर्दा बडा रोचक, अहिले पनि रोचक छ, रोचक पनि छ, घोचक पनि छ। अब यो मदरल्यान्डले आफ्नो किसिमको काम गर्यो, तपाईँको आफ्नो वृत्ति विकासमा आफूलाई खान के गर्न मिस्टर पिकलदेखि लिएर एभरेस्ट कुसिनदेखि लिएर अरू छँदैछन्, त्यो निजी व्यवसाय किन कुरा नगरौँ भन्ने अघि तपाईँले भने जस्तो आफ्ना छोराछोरी डक्टर इन्जिनियर बनाउनु जसले पनि गराउँछ, कुकुरले आफ्ना छाउरा छाउरी पाल्छ भने जस्तै हो, अरूका लागि गर्ने ठुलो कुरा हो।
सही हो।
जो मदरल्यान्ड अरूका लागि गर्ने भयो, मुक्तिनाथ धाम झन् अरूका लागि पावन भयो। अब के के गर्न बाँकी छ तपाईँलाई?
अब जिन्दगीमा म आफूले आफूलाई मूल्याङ्कन गर्दै म 60 वर्षको पुगेँ।
ए झरल देखिनुहुन्छ त।
अब खै त्यो त अब भगवान्को आशीर्वाद होला होइन, त्यस्तो त त्यो त झरल त देखिँदैन। तर पनि 60 वर्ष भएँ। अब मेरो पनि आफ्नो लक्ष्य थियो, मेरो आफ्नो गोल थियो, म 50 वर्षमा रिटायर हुन्छु भनेको एउटा कामबाट चाहिँ, काम भनेको अर्काको काम गरेर, आफ्नो काम होइन, अर्काको, म पनि अर्काको काम गर्थेँ 10, 15, 20 वर्ष, 25 वर्ष सबै डिफ्रेन्ट डिफ्रेन्ट रेस्टुरेन्टमा अमेरिकामा फास्टफुड म्यानेजर भएको हुनाले सबैबाट रिटायर भएँ। रिटायर भइसकेपछि आफ्नै सुरुवात भयो। अब जिन्दगीमा चाहिने भनेको यही कुरा हो, रिटायर भएपछि पनि नभएपछि पनि अलि मौकामै एउटा धर्म संस्कृति, मलाई चाहिँ एउटा अचम्म के लाग्छ भने जन्मिसकेपछि अब यो अहिले यो हाम्रो मन्त्रीज्यूहरूले पनि बुझ्नुपर्ने कुरो हो। त्यो मन्त्री भनेको 6 महिना 9 महिना 2 वर्ष 4 वर्षभन्दा त टिकिँदैन नि। त्यसले गर्दाखेरि त्यो आफू मन्त्री हुँदाखेरि चाहिँ सयौँ वर्षसम्म पनि याद राख्ने गरी एउटा राम्रो राष्ट्र जनतालाई सोचेर काम कसैले पनि किन नगरेको होला जस्तो मलाई लाग्छ। त्यसले गर्दा हामीले विदेश गए पनि म चाहिँ कस्तो भने यो जीवन चोला फेरि पाइँदैन, पाएको जीवन चोला सदुपयोग गर्ने हो राम्रो हिसाबले। त्यसले गर्दाखेरि आफूले सकेको जे गर्दा पनि हुन्छ। अब अघि क्वेसनमा जाउँ, फेरि कुराले अर्को बाटो लिएला।
भावुक मान्छे हो, डोलिन्छ नि, अब पानीले आफ्नो बाटो आफै बनाउँछ भने जस्तै हो, तपाईँ पानी जस्तै मान्छे हो।
यो वास्तवमा आफ्नो बाटो आफै बनाउने रहेछ, किनभने अर्काले बनाइदिँदो रहन्छन्। स्क्र्याच गर्नु पर्यो, कोर्नु पर्यो। अब आफूले नभ्याउला नसिद्धेला, आफू पछिको अर्को एउटा पुस्ता चाहिँ बनाउनै पर्छ। हाम्रो कमजोरी के छ भने मैले जे सोचेर गरेको छु, म जस्तै मेरै जस्तो सोच विचार भएको अब हामीकै त्यो 30-40 हजार हुनुहुन्छ, हामी 85 हजारको हाराहारी होला क्यालिफोर्नियाभरि, 2 जना 3 जना पनि पाइँदैन। ओहो, यो दाइ भएन भने म समेटेर यो संरचना यो सबै नन प्रफिटका समाजसेवा विकास अब त्यहाँ भएका अब दान सहयोग गर्ने काम चाहिँ मैले गरेर लान्छु भनेर गर्ने। अब आफ्नै छोरछोरी त हुँदो रहेछ, आफूले जन्माएको अरू कसरी हुन्छ।
के के बाँकी छ?
अब मेरो आफ्नो लाइफमा धेरै कुरो पुगिसक्यो। अब हाम्रो त्यो बे एरिया अब त्यहीँ बसेको हुनाले अब त्यहीँ सोच्नु पर्यो। यहाँको त धेरै छ नि, यहाँको सोचेर म सक्दिनँ, किनभने भवसागर चाहिँ आफ्नो देश त, आफ्नो देश सम्झ्यो भने त कुवा कुवा रुनु मन लाग्छ है।
भवसागर
अब त्यही रुँदा रुँदा थाकेर उता भाग्या त हो नि होइन, आँसु सुकेर। त्यसले गर्दाखेरि दुईवटा कुरा अझ पनि मेरोमा बाँकी छ, किनभने मैले धेरै कामहरू गरिसकेँ। अब हाम्रो त्यो बे एरियामा चाहिँ एउटा काउन्सुलेट जनरलको अफिस जरुरी छ, किनभने न्युयोर्क र डिसीमा एम्बेसी छ। एम्बेसी चाहिँ हाम्रो क्यालिफोर्नियाबाट यहाँ जानलाई 6 घन्टा जति प्लेनमा लाग्छ, प्लेनमा वान वे जाँदा 6 घन्टा, आउँदा 6 घन्टा, 12 घन्टा। त्यसपछि गएर हजुरको त्यो काउन्सुलेट जनरलबाट लिने सुविधा भनेको पासपोर्ट रिन्यू, अब डकुमेन्ट्सहरू एटेस्टेड गरेर अथवा भिसा, विद्यार्थीहरूलाई चाहिँ धेरै काम लाग्छ। किनभने विद्यार्थीहरू फेरि कस्तो अप्ठ्यारो छन्, 5 दिन कलेज स्कुल जान्छन्, 2 दिन उनीहरूको छुट्टी हुन्छ, Saturday Sunday, Saturday Sunday embassy बन्द हुन्छ। ल हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यो जान आउन र त्यहाँ बस्न खान मात्रै पनि 2000 चान्चुन लाग्ने भए हुनाले एउटा चिज लिनको लागि एउटा काउन्सुलेट जनरल त्यहाँ हाम्रो क्यालिफोर्नियामा जरुरी छ। जरुरी टेक्ससमा पनि छ, टेक्ससलाई सेन्टर मान्ने हो भने टेक्ससमा एउटा र क्यालिफोर्नियामा एउटा चाहिँ छ। क्यालिफोर्नियामा काउन्सलर जनरलको अफिसको लागि धेरै पहल भएको छ, धेरै छलफल भएर धेरै टिप्पणी उठाएर राजदूतहरूले पनि पठाउनु भएको छ।
जो परराष्ट्र मन्त्री हुन्छ तपाईँ त सुई आइहाल्नुहुन्छ नि डेलिगेसन।
फेरि रमेशनाथ पाण्डे सरको पालादेखि, राजाको पालादेखि उहाँ फरेन मिनिस्टर हुनुहुन्थ्यो। अस्ति प्रदीप गेवाली सरसम्म, प्रदीप गेवाली सरसित त 4 सिटिङ मिटिङै भयो, बसियो, गफ गऱ्यो, अनि काम भएन।
अहिले नारायण काजीसँग भेट्नु भएन?
नारायण काजी सरसित गर्न चाहिँ उहाँले गर्नुहुन्छ जस्तो लाग्छ, किनभने गर्ने मान्छे चाहिँ उहाँ हो। अहिले एउटा हाम्रो साथी पनि त्यहीँ काउन्सिलर जनरल छ, उहाँले बनाउनु भएको हो 8 वर्ष अगाडि। उहाँले गर्नुहुन्छ भनेर च्यानल खोज्दै अब
म पहल गरिदिउँ?
गर्न सके त यो त जसले गरे पनि हुन्छ, सरले उहाँले जसले गरे पनि यो एउटा इतिहास बन्ने काम हो। गर्न सकेर अब त्यो के छ भने पहल गरेर मात्रै हुँदैन, किनभने यो
परिणाममा ल्याउने त तपाईँहरूको काम हो नि, हामीले त पहल गर्ने हो। यो संवाद पनि पहल हो।
होइन पहल गर्दिनौँ, पहल तपाईँकोबाट, तपाईँको यो कार्यक्रम मार्फत हाम्रा काम कुरा सुनेर गर्नुहुन्छ भने त salute, please you most welcome गर्नुहोस्।
अब मैले फोन गरिदिनुपर्छ, कुरा गर्नुपर्छ, भेट जुराइदिनुपर्छ भने पनि जुराउँला।
म त 12 वर्ष भइसक्यो थाकेको, ट्राई गर्दा गर्दा नभएको। नारायण काजी सरले चाहिँ गर्नुहुन्छ भन्ने कुरो मलाई पूर्ण विश्वास छ। यदि उहाँले चाहनुभयो भने, उहाँलाई चाहनुभन्दा पनि उहाँको नजिक हुनुपर्दछ, उहाँलाई पनि कुनै यो त कस्तो रहेछ भने संसारमा गुणै तिर्ने रहेछ, कुनै दिन कसैले गुण गरिदिएछ भने उहाँले पनि गुण तिर्ने रहेछ, अरू हिसाबले हुँदो रहेछ। त्यसले गर्दाखेरि नजिकको कोही हुनुहुन्छ भने प्लिज यो सुनिरहनु भएको सम्पूर्ण 1.25 करोड नेपाली बाहिर भएका पनि सबैले सुन्नु भएको छ र नारायण काजी सरसित अब एकदम परराष्ट्र मन्त्रीज्यूसित चाहिँ नजिक हुनुहुन्छ भने एउटा हाम्रो बे एरियामा क्यालिफोर्नियामा हामीलाई साह्रै पिर मर्का परेको हुनाले यो निवेदन पनि चढाउँछु मुक्तिनाथ धामको तर्फबाट।
त्यसमा तपाईँ नै त्यसको काउन्सिलर बन्ने आकाङ्क्षा त होइन।
अब राम्रो कुरामा त को पछाडि हट्छ र, या नराम्रो कुरामा त अगाडि आएको आइछन् भने भइदियो भने त राम्रै हो नि। किनभने अब सरले सोधिहाल्नुभयो, यदि काउन्सिलर जनरल मलाई नै बनाइयो भने चाहिँ मसित केही भिजन छ, मेरो आफ्नो छुट्टै मिसन चाहिँ छ। जस्तो कि अब त्यो जुन काउन्सिलर जनरल त्यहाँ भएपछि जुन उसले लाग्ने खर्चहरू हुन्छन् नि, किनभने धेरै कुरा गरिसक्यो हामीले, धेरै फरेन मिनिस्टरलाई भेटिसक्यो, धेरै प्रधानमन्त्री, त्यति मात्र होइन, यहाँ त कस्तो रहेछ भने हेर्दा मात्रै फेरि फरेन मिनिस्टरको काम भन्ने कहाँ त्यस्तो हुँदो रहेछ र। फरेन मिनिस्टरले आफ्नो प्राइम मिनिस्टरलाई भन्नुपर्ने छ, त्यहाँ भनेपछि फेरि अपोजिसनकोमा जानुपर्ने छ, अपोजिसनको त्यो नेतालाई भेटेपछि फेरि कसले फरेन हेर्छ त्यहाँ। ओहो, यो त धेरै भवसागर र म ती सबै स्टेप स्टेप गएर सबै ठाउँमा निवेदन चढाउँदै चढाउँदै गएको, त्यस कारण त्यति सजिलो चाहिँ छैन।
भन्नलाई मात्रै सत्ता पक्ष प्रतिपक्ष सबै मिलेर खाने खाजा।
यी सबै एउटै रहेछन् वास्तवमा भन्ने हो भने, किनभने अब सिम्पल्ली त भन्नुपर्दाखेरि फरेन मिनिस्टरबाट यो काम हुने हो भनेर भएपछि त उहाँले प्रधानमन्त्रीज्यूलाई राखेपछि सिद्धिनु पर्ने नि, हुँदैन।
झन्डै सुजाता कोइराला भए बेला त भइसकेको थियो त तपाईँको।
होइन, गिरिजाबाबु भएको बेलामा चाहिँ एकचोटि सुजाता कोइराला कहाँ आफ्नो नजिकको मान्छेले लगिदिया हुनाले आफू पनि अब प्रजातान्त्रिक मान्छे, अब जनसम्पर्क पनि त प्रजातन्त्रमा विश्वास गर्ने हो नि। अब साँच्चीकै प्रजातन्त्र अझ साँच्चीकै भन्ने हो भने त बिपी बाबुको फलो गर्ने हो भने त अझ राजाको र बिपीको काँधैसँगै भयो भने होइन र, होइन माथि जाने हो भने घाँटी जोडिएको। त्यसले गर्दा उहाँ यो जनसम्पर्कले पनि बिपीको बाबुको नाम मात्रै भइरहेको छ, उहाँको सोच र उहाँको विचार चाहिँ यिनीहरूले पनि मानेका छैनन्। मान्ने हो भने अहिले त्यसरी राज संस्था फालिँदैन थियो। एनिवे त्यता नजाउँ। त्यसले गर्दाखेरि यो सबै मिलिजुली खाँदो रहेछन्।
अनि अर्को बाँकी त्यो एउटा के अरे काउन्सिलर अर्को,
अब काउन्सिलर एउटा बनाउन पाएदेखि एकदम हुन्थ्यो। त्यसपछिको एउटा चाहिँ बडा इन्ट्रेस्टिङ छ, किनभने अब 60 पनि पुगेँ, अब काउन्सिलर बन्नै अर्को झन्डै झन्डै 10 वर्ष लाग्ला, 70 वर्षको, किनभने 12 वर्ष भइसक्यो अहिलेसम्म भएको छैन होइन। अनि जो वास्तवमा मलाई बनाउनु हुँदैन भने पनि जसलाई बनाइदिए पनि हुन्छ, तर काउन्सिलर चाहिँ चाहियो होइन। म भए मैले कसरी चलाउँछु, मेरो आफ्नै भिजन र मिसन भयो भने मैले आफ्नो खाका कोरेको छु, त्यसलाई म 4 वर्षमा ओहो गजब गर्यो यसले भन्ने, म जस्तो मन्दिर बनाएर हाम्रो टिमले गरे जस्तै हाम्रो टिमले चाहिँ त्यो काउन्सिलर मजाले चलाइदिन्छ। अब अर्को एउटा के चाहिँ गर्न बाँकी छ भने हामी नेपालीहरू हामी अब जन्मेपछि मर्नकै लागि जन्मेको हौँ, मर्नै पर्छ, कतिहरू मरिरहनु पनि भएको छ, तर मर्दाखेरि चाहिँ हामीले जलाउने ठाउँ चाहिँ हाम्रो छैन आफ्नो, किनभने अरू अरूको जलाउने मिसिन क्रिमिनेसन सेन्टर छ, अरू अरूको मिसिनलाई चाहिँ हामीले रेन्टमा अब भाडामा लिएर जानुपर्छ, कहिले कुर्नुपर्छ कहिले छैन भन्छ, त्यो फेरि जम्मै अब अरू अरूको हामी फेरि एकदम माइनोरिटीमै पर्छौँ त्यो अमेरिकामा पनि, किनभने नेपालीहरू भनेपछि। अब
त्यो फेरि जन्म कर्म मृत्यु कर्म भने चाहिँ कस्तो हो भने त्यो पार्थिव शरीर भए पनि, पार्थिव शरीर भने त त्यो प्राण नभएको होइन, केही पनि नभएको मुडो हो नि त त्यो। तर त्यसमा पनि यस्तो लगाव हुन्छ कि त्यो मृत्यु कार्यमा कि लास कि सास देखे भन्छ नि, कि लास चाहियो सास चाहियो, त्यति प्रेम हुन्छ नि। विदेशमा मान्छे मर्या हुन्छ तर त्यो लास ल्याउन, त्यो शव ल्याउनलाई कति खर्च गर्छन् नि, त्यो एकछिन एकखेप हेरेर दागबत्ती दिएर त्यो देह त्याग गरेर, त्यो त्यति महत्त्वपूर्ण कुरा हो नि त।
त्यो अन्तिम, किनभने जीवन चोला जसले जति गरे पनि त्यो लास्ट रेस्पेक्ट, लास्टमा हामीले जुन स्यालुट गर्ने, जुन हामीले कराउने रुने, कति गल्ती गरे होला, हामीले भनेको मानेनौँ होला, कति उसलाई चित्त दुखायौँ होला, त्यो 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 प्रायश्चित गर्ने ठाउँ हो नि त्यो लास्टको। त्यो धेरै महत्त्वपूर्ण छ हाम्रो। जन्मिँदाखेरि जति महत्त्व थियो, जन्मिँदाखेरि सास हुन्छ नाम हुँदैन, मर्ने बेलामा सास हुँदैन तर नाम हुन्छ नि त। हो, त्यसले गर्दाखेरि त्यो प्रायश्चित गर्न, त्यो हाम्रो त्यो क्रिमिनेसन लास्टको स्टेज चाहिँ हाम्रो धेरै भावुक, धेरै सेन्टिमेन्टल र धेरै धेरै महत्त्वपूर्ण भएको हुनाले त्यो एउटा मिसिन पनि मलाई हाम्रै आफ्नै नेपालीकै जस्तो मन्दिर किनेको जस्तै गरी जग्गा किनेर मिसिन मलाई राख्न मन छ। तर त्यो मिसिनको उद्घाटन चाहिँ फेरि म आफैबाट गर्नुपर्ने छ, अरूबाट गरेर हुँदैन।
आफूले रिबन काटेर कि
होइन। अब यो अरूले चाहिँ रिबन काटेर, म चाहिँ अलिक उल्टो छु। जस्तो हाम्रो मन्दिरमा पनि अरू हाम्रो त्यो अफिसको बोर्डमा हेर्नुभयो भने अध्यक्ष म हो नि, म सबभन्दा तल छु, त्यसपछि दुईवटा भाइस प्रेसिडेन्ट माथि छन्, अनि त्यसपछि अरू अरू माथि छन्। अरू संसारकै चार्ट हेर्नुहोस्, अध्यक्ष टुप्पामा बस्छ, अरू जम्मै मुनतिर थिचिरहेछ उसले, तर मैले चाहिँ सबैलाई उठाइरहेको हुन्छु, मैले सबैलाई सहयोग गरेको हुन्छु। मेरो सोच अर्कै छ, त्यसले गर्दाखेरि अरूभन्दा अलिकति फरक भएर मन्दिर बनिसक्यो, सबै सिद्धिएपछि पनि अब एउटा त्यो जुन क्रिमिनेसन सेन्टर छ त्यो बनाइसकेपछि त्यसको उद्घाटन त स्विच गरेपछि स्विच दबाउने हो। म आफू मर्नै पर्छ, म मरेर मेरोबाट स्विच थिचेर त्यसको उद्घाटन हुनुपर्छ। म त्यस्तो, तर
तपाईँको पार्थिव शरीर जलाएपछि त्यो क्रिमिनेसन सेन्टर सुरु होस्।
त्यो फुल हुन्छ, क्रिमिनेसन सेन्टरको उद्घाटन हुन्छ। तर मैले त्यो पनि हेरिसकेको छु, समाधि लिने भनिन्छ नि त पहिला पहिला, अनि फेरि समाधि पनि जल समाधि चाहिँ धर्म रहेछ है, किनभने त्यो पोइजनहरू लिएर ह्याङ गरेर अनेक गरेर ती चाहिँ एकदम तिनीहरूलाई राम्रो मान्दो रहेनछ। तर जल समाधि धार्मिक हिसाबले पनि मैले सब रिसर्च गरेर बुझिसकेको छु, हेरिसकेको छु। यदि त्यो टाइमसम्ममा जहाँसम्म लाग्छ, सायद अब मेरो टाइम पनि आयो हुनाले म मेरो सोच नै त्यही छ। मलाई
कहिले छ तपाईँको समय चाहिँ?
अब मैले हेर्दाखेरि त अब 60 वर्ष भइहाल्यो, अब म्याक्सिमम भयो भने 20 वर्ष त होला नि, कति होला र। त्यो पनि अब धार्मिक हिसाबले गर्ने हो भने त अर्काको जीवन लिएर आएको हो, गोरु गाई यी सबैको जीवन लिएर आएको त हामी गोरु जस्तो लदिन्थ्यो हो नि। त्यसले गर्दाखेरि अब 20 वर्षभन्दा कति बाँचेला र अब 10 वर्षमा काउन्सिलर चल्छ, 10 वर्षमा त्यो क्रिमिनेसन भएपछि मेरो टाइम पनि आउँछ। अब समाधि कुनै न कुनै उपायले म मर्नुपर्छ, म मर्छु र त्यसबाट उद्घाटन रिबन थिचिन्छ। र भगवान्सित एउटा निवेदन छ है, फेरि म मरिसकिसकेपछि मलाई आधा घन्टाको लागि भगवान्ले बिरुवा दिनुपर्छ। यो मेरो जिन्दगीको जुन अघि हामीले भन्यौँ नि मरिसकेपछि जति इम्पोर्टेन्ट छ त्यो सेन्टिमेन्टल एकदम रुनी कराउने, ए सबै फुलमाला अबिर जम्मै जम्मै जल चढाउने, जे जे गङ्गाजीको जल यहाँ उहाँ भने जस्तै, त्यो मेरो आफ्नो लागि चाहिँ त्यो 1 घन्टा अर्को इम्पोर्टेन्ट छ। भगवान्ले मलाई एकचोटि फेरि बेउजाइदिनुपर्छ। निवेदन गरेको छु, रिक्वेस्ट गरेको छु, भगवान् यदि हुनुहुन्छ भने।
किन?
किनभने म यो यहाँसम्म आउनको लागि मैले सामाजिक संस्था काम जति पनि गर्नलाई मैले यति गुहारेँ नि मान्छेहरूलाई, जतिले सहयोग गर्नुभयो सहयोग गर्नुभयो, नसहयोग गर्ने र जति कुरा काटेर त्यो पछाडि ठेल्ने धकल्नेहरू हुन्छ उनीहरूलाई चाहिँ बिउजेर एक एक मुखा हान्न मन छ। किनभने यी धेरै मान्छेहरू चाहिँ कहिले चाहिँ फेसबुकमा आरआइपी रिप लेखौँला भनेर बसेका छन् के, राम्रो काम गरेको आफू गर्न पनि सक्दैनन् अनि अरूले गरेको पनि देख्न सक्दैन। त्यसले गर्दाखेरि ती जम्मै जति पनि बदमासीहरू जति पनि रुनी कर, मैले धेरैलाई गुहार मागिसकेँ, मलाई मरेपछि फुल पनि ल्याउनु पर्दैन, तपाईँहरूले केही चढाउनु पनि पर्दैन, तर कुनै पनि मैले काम गरेको बेलामा $21 महिनाको, $50 महिनाको, $20 महिनाको डोनेसन दिनुहोस् न प्लिज प्लिज भन्दा पनि दिनु त दिनुभएको छ यो नदिनेलाई। तर के हुन्छ भने धेरैले दिँदा पनि थोरैले नदिँदा खुसखुस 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 कुराएर भित्र फुसफुस उलाउँछ नि, हो त्यसलाई चाहिँ त्यो आउँछ डेफिनेटली। दाइ सबभन्दा पहिला त्यही आइपुग्छ, सबभन्दा पहिला फेसबुकमा रिप लेख्ने, फोटो खोजेर आफू पनि बसेको फोटो खोजेर है, यहाँ मरेको मान्छे छ सँगसँगै दायाँ बायाँ अरू अरू पनि राखिरहेको हुन्छन्, ती पनि मर्या हो र रिप भनेर सँगसँगै आउँछ, एक्लैको फोटो हुनु पऱ्यो नि। अनि त्यो मेरो एकदम धोको छ। यी जम्मै जसले सहयोग गरेन, राम्रो काममा जसले पनि गर्दैनन्, ती सबलाई मुक्का बुवाङ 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 भनेर ढङ रङ अनि लड्ने मेरो चाहना छ। त्यसपछि मैले भनेको छु मलाई नेपालको झन्डा भन्दा पनि मेरो संस्था छ मदरल्यान्ड नेपाल, हाम्रो आफ्नै लोगो छ, अमेरिका र नेपालको झन्डा छ, त्यसको झन्डै बनाएर राखेको छु, यो झन्डा उडाउनु मलाई अरू कुनै पनि होइन भनेर।
तपाईँ त विचित्रको मान्छे, बहुलट्ठी जस्तो पनि मान्छे, जल समाधि लिन्छु भन्ने, मैले यति बेला मर्छु भन्ने पनि, र मरे पछाडि आधी घन्टा समय माग्ने, र जिन्दगीमा जसले असहयोग गरेका छन्, जो श्रद्धाञ्जली भनेको त्यो झुटो कृत्रिम देखावटी श्रद्धाञ्जली दिन आउँछन्, त्यो पार्थिव शरीर उठेर फेरि डोङ्की ड्वङ हानेर अनि ढल्ने।
रियल श्रद्धाञ्जली भनेको त अहिले प्रत्येक आमा बुवाहरूलाई हामीले, आमा बुवाभन्दा ठुलो त कोही पनि छैन नि त। कति आमा बुवाहरू रोइरहनु भएको छ, कति विदेशमा छोरा बुहारी, छोरा छोरी बुहारी ज्वाइँ छन्, केही वास्ता गरेको छैन। उहाँ अनाथ आश्रममा बस्नुभएको छ। मैले कतिलाई कम्बल दिएर आएको छु, कतिलाई मैले खाना खुवाएर आएको छु, देवघाटमा कतिलाई मैले रासन पानी दिएको छु, कतिलाई मैले उ गरेको छु। रुन मन लाग्छ, आँखा आँसु भरभर आउँछ हेर्दाखेरि। त्यो हो नि रियल भनेको त। रियल त अहिले बुवा आमा जिउँदो छँदा जसले जे जे गर्यो त्यो मरेपछि त्यो रिप लेखेर त्यो फुल ल्याएर फलफुल ल्याएर आएर त्यो सबै ढोङ्गी हो। त्यसले गर्दाखेरि हामीले यो कल्चर चेन्ज गर्नुपर्छ। जिउँदो हुँदाखेरि नै सबैलाई सम्मान गर्न सिकौँ। जिउँदो हुँदाखेरि कसरी बाँचिस् भनेर कसैले पनि सोच्दैन, मरेपछि त्यो कसरी मरेछ भनेर आउँछन्। जसरी मऱ्यो नि मरि सिधिसक्यो नि, ल त्यो कसरी मरेछ भन्नेलाई म देखाउँछु। त्यो मन्दिर त्यो क्रिमिनेसन हालेपछि यसरी मऱ्यो ल हेर आऊ भनेर मरिसकेपछि त सिधिहाल्यो नि होइन र?
मरे पछाडि पनि त्यस्तो आक्रोश, त्यस्तो प्रतिशोध रहन्छ।
त्यति मात्र हो र भगवान्सित समेत यदि साँच्चीकै भगवान् हुँदो रहेछ माथि गएर फाइट गर्नुपर्छ।
किनभने मैले एक दुईवटा कुरा अब जिन्दगीमा यत्रो गरियो, सबै गरियो होइन, सबैको फिल भोग भयो, मलाई पनि एकचोटि बिलियनरको रहर छ कि। अघि नै तपाईँले भन्नुभयो नि बिलियनर भन्नुभयो नि, मलाई पनि सबै चिज मैले पुर्याएको छु, मलाई भगवान्ले पुर्याइदिनु भएको छ।
नाम त्यही भएर त मिलिनियर पाण्डे,
यो बिलियनरको फिल पनि त एकचोटि गर्न पाउनु पऱ्यो नि होइन।
मिलिनियर छ त नाम तपाईँको।
मिलियनर त त्यो भइसक्यो, 1 2 2 4 मिलियनको मतलब भएन, त्यो मिलियनर हुनुभन्दा अगाडि हो। अब बिलियनर आयो भने त हाँस्छन्, हँसाउनु पनि त भएन नि, रियलिस्टिकमा जानु पऱ्यो नि त।
होइन, हँसाउन त तपाईँले यो कुराबाट पनि अलिअलि त हँसाइ नै रहनु भएको छ।
होइन, हँसाएको चाहिँ होइन। जति मान्छे बाहिर हाँस्छ, जति खुसी तपाईँले देख्नुहुन्छ, उसको भित्र त्यति नै पीडा हुन्छ।
यो फेरि रोचक के भने तपाईँले जस्तो मान्छे भन्नुभयो नि त्यस्तै मान्छेले तपाईँलाई भेट्नु भनेर सिफारिस गरे हो।
ए हो र, म जस्तै अर्को पनि रहेछ।
तपाईँ जस्तो भन्नाले त्यो बाहिर जति हाँस्छ त्यति रुन्छ भन्ने मनोज गजुरेलजीले तपाईँलाई सिफारिस गर्नुभयो।
रुन्छ
त्यो भेट्नुपर्ने मान्छे हो, मनको सफा हो, मुख चाहिँ ब्याङ्की ब्याङ्क बोल्छ, हाँसे व्यङ्ग्यमा आ भए मलाई जित्थ्यो होला, पहिले त कलाकारितामा थियो, अहिले छोडो भेट्नुहोस् भनेपछि भेटेपछि मलाई तपाईँ हार्दिक लाग्यो।
मनोजजी मेरो मनोजजी अब धेरै साथीहरू हुनुहुन्छ भित्र कस्तो हुन्छ भने कोही चाहिँ एउटा लोकाचार निभाउन बलेको आगो मात्रै बल्ने ताप्ने खालका हुन्छन्। जब एक दुई चारजना जिन्दगीमा यस्ता हुन्छन् कि भित्रबाट शिर झुकाएर स्यालुट गर्न मन लाग्छ, त्यो व्यक्तिमा हाम्रो मनोजजी पनि हो। हामी सँगै हो, केरकेटीदेखि नै हामीले रसरङदेखि नै सँगै नै रस। पहिला टिभी नहुँदाखेरि कृष्ण ताम्राकारले रेडियोबाट लास्ट फ्राइडे कमेडी रसरङ भनेर प्रसारित हुन्थ्यो, त्यो बेलामा हामी सँगै कमेडी गर्थ्यौँ।
उमेर त तपाईँभन्दा अलिक कान्छै होला,
खोइ अब हामी सँगसँगै दाइ त भन्नुहुन्छ, सायद कान्छै होला, मै जेठो रहेछु नि।
60 नि त किन बनाइदिनु, भर्खर बिहे गर्नुभएको छ अर्को,
बेसित त मतलब होइन, बे त म पनि भोलि गरिदिन सक्छु नि। बे गर्दैमा
भइ भइ फेरि गर्ने।
बे गर्दैमा त सानो ठुलो हुँदैन नि, बेले उमेर राख्ने होइन, सोच र मनले राख्ने हो। जे होस् राम्रो मान्छे हुनुहुन्छ, त्यस्ता धेरै अरू पनि छन्। फेरि मनोजजीको मात्रै नाम लियो भन्नु होला, अब लिइहाल्नुभयो तपाईँले भन्नुभयो, अब अरू त यहाँ धेरै रिसाउने भए। निखिल उप्रेती छ बिचरो, सन्तोष पन्त दाई हुनुहुन्छ त्यस्तै आफ्नो एकदम, दिपक राजगिरी छ, त्यो सत्यमा त्यत्रो खेलेको दाई, त्यत्रो खेलाएर नाम लिनुहोस् भन्ला नि, हुन त उसले भन्दैन, ऊ राजा भइसक्यो अर्को होइन, तर पनि राजा भनेको सोच ठुलो, दिल ठुलो भनेको नि होइन, दरबार ठुलो भनेको होइन। त्यसले गर्दाखेरि त्यस्तै अरू अरू राजेशजी हुनुहुन्छ, राजेश हमाल सधैँ आउनुहुन्छ, गफ गर्नुहुन्छ हाम्रो यो।
मैले प्रसङ्गवश नाम लिएको, कसले सिफारिस गरेको भनेर होइन।
त्यो होइन, एउटा नामले गर्दा मलाई अप्ठ्यारो पऱ्यो नि त।
यस्तो कडा मान्छे, यस्तो बहुलट्ठी जस्तो मान्छे, यस्तो हाँसमुख मान्छे, यस्तो आक्रोशित मान्छे र यस्तो मजाको मान्छे कहाँबाट भेट्नु हो भन्ने ठान्नु होला नि त।
त्यो चाहिँ हो, त्यो चाहिँ होइन, संजोग हुन्छ नि त, जसको काहीँ न काहीँ त्यो पोजिटिभ भाइब हुन्छ, काहीँ न त्यो हामी भित्रको अरोमा। स्कुल पढ्दाखेरि पनि त सर 8वटा 7वटा सब्जेक्ट हुन्छ नि होइन र, त्यस्तै एउटा सब्जेक्ट पो बिग्रियो होला त मनोजजीको र मेरो, 6वटा त हामी छौँ नि ट्याक्कै फेरि हो, त्यस्तो हो नि त, एउटा सब्जेक्ट मात्रै बिग्रियो होला। तर अहिले उहाँ ब्याक आइसक्नु, उहाँहरू पनि राष्ट्र राष्ट्रियता भनेर यस्तो मार्मिक लिएर आइसक्नु भयो। आखिर अघि नै मैले भने जस्तो संसारमा सबै जति घुमिफिरी जति जिन्दाबाद ए हुप गरे पनि लास्टमा जाने त्यही हो, धर्मै चाहिन्छ, देउतै चाहिन्छ। यो जोस र जवानीको खेल हो, नबुझेको। तर फेरि उनीहरूलाई दोष पनि छैन। अब यङ बेला मेरो बुवाले के भन्नुहुन्थ्यो भने म एकदम क्वेसन धेरै गर्ने रे, अनि मैले बुवालाई क्वेसन यस्तो सोधेछु कि बुवालाई त दिक्क भएर बाबु तैँले क्वेसन गर्नुभन्दा अगाडि तेरो उमेर सोच भन्नुभयो। किन बुवा भन्यो, त 10 वर्षको छस्, 10 वर्षको क्वेसन राख्ने, त 20 वर्षको राख्यो भने त अगाडि तेरो जीवनै जाँदैन भन्नुभयो। के भने होला अब त्यो भने जसलाई, तर अहिले बुझेँ म पनि बाउ भएँ नि त, हो पनि रहेछ। अब त्यो 18 वर्षको बेलामा चाहिँ मान्छे मऱ्यो, किन मर्छ, कसो हुन्छ, किन त्यसले दुःख पायो, किन यस्तो भनेर त्यस्ता चिन्ता गर्यो भने त कहिले पढ्ने, कहिले आफ्नो सर
बुद्ध पनि बन्न सक्छ नि,
बुद्ध त्यसै कहाँ भन्न सकिन्छ र? फेरि अर्को बुद्ध भन्ने बन्यो भने त्यो बुद्ध त बुद्धै भएन नि, अनि फेरि पूर्व भन्ने नि
कि बुद्ध बनिन्छ कि बुद्धु बनिन्छ।
बुद्धु। हामी सब बुद्धु, हामीले केही पनि जानेको छ, हामीमा अहमता छ, हामीमा जोस छ, जाँगर छ, हामीमा 2-4 वर्ष कमाए, पैसा कमाएर हामीले ठुलो भयौँ, हामीसित धेरै पैसा छ भने हामी कोही पनि होइन। हामीले के फुर्ती गर्ने, हाम्रो यो हाम्रो शरीर पनि हाम्रो होइन, हाम्रो सास पनि हाम्रो होइन। हाम्रो सास हाम्रो हुन्थ्यो भने हामी फुस्स जान्दिन्थ्यौँ र।
हामीसित केही पनि छैन, हामी कोही पनि होइन, सबै उपर माथिबाट भगवान्ले जे चलाएर जे बनाएर पठाएको छ। हामी जन्मिँदाखेरि हामीले के बन्ने, हाम्रो हात खुट्टा त्यस्तै गरी भगवान्ले बनाइदिएको हो। अब काठमाडौँको मान्छेलाई सफ्ट नबनाइदिएर अब त्यो उताको जस्तो बनाइदिएर काम लाग्यो त, गाउँको पहाडको जस्तो खन्नेहरू, त्यो सबै भगवान्ले नै पिलाएको हो। सबै जिउ, बुद्धि, दिमाग प्रत्येकले फलो गर्नुपर्छ वास्तुशास्त्र। वास्तु भनेको घरको वस्तु मिलाउने हो, घर परिवार मिलाए जस्तै, एउटा अफिस चलाए जस्तै, कारिन्दार आए जस्तै। वास्तुशास्त्रमा विश्वास गर्ने भावनाले यो सबै कुरा हामीले के पनि होइन, हामी कोही पनि होइनौँ, हामी एउटा निमित्त कारक। अहिले मन्दिर बनाउँदा नि हो दाइ तैँले मन्दिर बनाइस्, म कोही पनि होइन।
तपाईँ बिचमा चाहिँ किन विरक्त भएर नेपाल आउनुभएको थियो?
विरक्त भएर होइन, विरक्त भन्न मिल्दैन। एउटा लहर, एउटा हुइम केरकेटीमा गइयो, विदेशमा बसियो, देखियो, दसौँ वर्ष भयो, बिहा गर्यो, बच्चा पनि त्यहीँ जन्माइसक्यो, मेड इन USA भनेर सबै भइसकेपछि अब आफ्नै देशमा आउन, आफ्नो देशमा के गरौँ, त्यहाँबाट त जे देख्न भोग्न सिक्न पर्ने त्यो सिक्यो। अब आफ्नै देशमा आउने हो र आफ्नो देशमा आएको कहाँ आउनु, आफूले छोडे जस्तो देश कहाँ रहेछ र। अब आफूले छोड्दाखेरि अर्कै हिसाबले छोडे थियो, मैले अब भनिहालेँ आफ्नो देशमा केही गर्छु भनेर आएँ। आउँदाखेरि त छोटो कहानी भनिदिइहालौँ। स्वाट्ट एयरपोर्टबाट आफ्नो देशमा आइहालेँ। आएपछि त यसो अलिअलि अब कलाकारी भावला अलिअलि यसलाई व्यङ्ग्यात्मक हिसाबले भनौँ, सट्ट हेरेको टुँडी खेलमा 8-10वटा साँडे जुधिरहेको रहेछन्। हेर्नुहोस्, ए तछाड र मछाड गरी सारा नेपाली जनता बाहिर घेरा बाहिर हेरिरहेछन्, आफ्नो ग्रुप कहाँ छ, आफ्नो ग्रुप मिलाएर बसेका रहेछन्। मैले त यसो हेरेँ, मेरो त ग्रुप पनि देखिनँ काहीँ पनि है, तै पनि सबलाई ल तछाड र मछाड गरेर बारमा पुगेँ, बारमा पुगेर यसो हेर्छु त आफ्नो साँडे नै छैन त्यहाँ लडेको। अब आफ्नो त्यहाँ साँडे भएको भए पो त्यो बारबाट फुत्त नगेर जुरो समातेर बसेपछि हल्लाउँदा हल्लाउँदा पुच्छरले फुत्त फालेपछि आरएनएसीको जिएम, फुत्त फालेपछि सिमेन्ट फ्याक्ट्रीको जिएम। अब आफ्नो साँडे पनि भएन, त्यहाँ कोही पनि देख्दा पनि देखेन। म एकदम एक्लै 10 वर्षसम्म लडेँ, यहाँ पनि लडेको जुधेको आर्टिकल लेखे लेखेँ प्रत्येक पत्र पत्रिकामा। अनि 10 वर्षपछि दरबारको हत्याकाण्ड भयो। अब राज संस्थाको त भरोसा रहेन चाहिँ यस्तोसित गयो भने त्यही बेलामा फेरि अनफोर्चुनेटली मेरो फादर पनि एक्सपायर हुनुभयो। दरबारसित रिलेटेड त होइन, केही होइन, त्यो काण्डमा परे त होइन, तर उहाँ पनि 57मा हार्ट एट्याक मेरो बुवामा जानुभएपछि दुइटैतिरबाट विरक्त भयो।
57 वर्षकै उमेरमा।
अनि फेरि छोरो सम्झियो, यो कस्तो हुँदो रहेछ भने मानिसले आफ्नै परिवार सम्झिँदो रहेछ नि, त्यहाँ जन्मिया छ, अब यहाँ चाहिँ कता जाला, फेरि कसको भाँडा माझ्ला, कहाँ होला, जाउँ, अब आफू यङ हुँदाखेरि सबै विरक्त। अनि विरक्तेर चाहिँ हिँड्या भन्नु न विदेश, विरक्तेर आएन, आफ्नो देशमा केही गर्नुपर्छ भनेर जोस जाँगर सिकेको कुरा।
ए
अब आफूले पढेको त्यही रेस्टुरेन्ट खोलेर भान्साघर भन्ने कति टप भान्से बाजे भएर खतरा गरे हो नि दसौँ वर्षसम्म त आफ्नो साइडबाट त। त्यस्तो कहानी। त्यसले गर्दाखेरि
अहिले उताबाट हेर्दाखेरि कस्तो लाग्छ नेपाल, कस्तो देखिन्छ? आशा छ कि निराशा छ कि?
मैले हिजो अस्ति भर्खर हाम्रो भैँचालो गएको 8 वर्ष भयो नि, अनि मैले हेलिकप्टरबाट ट्याक्क सबै काठमाडौँ खिचेर आज भैँचालो गएको यति औँ वर्ष भयो, तर हेलिकप्टरबाट निहाल्दाखेरि सबैले बिर्सिनु भएछ जस्तो लाग्यो भनेर हालेको थिएँ। भनेको ठुल्ठुला घर फेरि जम्मै सबै यस्तो घर छ कि घरको मात्रै विकास भएछ, अरू केहीको पनि विकास भएको छैन। बेसिक चाहिने भनेको हामी जनता खुसी हुनको लागि। अब पहिला पहिला चाहिँ हाम्रो यहीँको नेताहरूले घाँस बाँस कपास भन्थे, अब अहिले हामीलाई हेर्दाखेरि चाहिँ अहिले बाहिर पनि देखेर बुझ्दाखेरि चाहिँ हामीलाई बाटो चाहिने रहेछ, बिजुली चाहिने रहेछ, अनि अब यो अलिकति ग्यासहरू इलेक्ट्रिसिटीहरू चाहिने रहेछ। मेन बेसिक भनेको हाम्रो नेताहरू त यहाँ पानी नदिएर झगडा गराइदिएर केही गर्नै दिँदै दिँदा रहन्छन्, त्यहाँ बास लडाइदिइरहने, अनि त्यो दिमागले पढेर राम्रो भएर माथि गएर ए यो के राइट कहिले बुझ्नु, जीवन त्यत्तिकै तहस नहस बनाएर राख्दैछ नेताहरूको कारणले हो। नेताहरू ठिक छैन।
पानीको लाइनमा र ग्यासको लाइनमा बस्दा बस्दै
ग्यासको लाइन र पानीको लाइन, अब एजुकेसनको अघि भने जस्तै 10+2 गर्न नपाइकन विदेशमा चाहिँ कुन चाहिँ कलेज गयो भने विदेश पढ्न जानु पाइन्छ भनेर त्यसरी गरे अब शिक्षादेखि सब यी वञ्चित गरे, यी सबै पहिला पहिला बरु राणा शासनमा पढ्न दिएन के के गऱ्यो तैपनि त्रिचन्द्र खोलेकै हो, सब गरेकै हो होइन। अब बरु उनीहरू उदार दिलका रहेछन्। अब यहाँ चाहिँ अहिले चाहिँ उदार दिल भन्ने तर दिल रहेनछ, नेताहरूले देश खत्म पारे। आइन्छ, आउँदाखेरि एयरपोर्टदेखि नै दिक्क हुन्छ,
तर आउन त छोडिया छैन।
है छोडिँदैन, नमरेसम्म आइन्छ त्यो स्विच नदबाएसम्म। जबाउनुभन्दा एक महिना अगाडि पनि यसो घुमेर पशुपतिनाथ सबै देवता ल है अब यस्तै रहेछ हाम्रो जुनीमा केही भएन, अब अर्को चोटि होला भनेर, यो त मेरो प्लान हो।
मर्नलाई चाहिँ क्यालिफोर्नियामा बनाएको त्यही शवदाह गृहको पहिलो शव आफ्नै बनाएर गर,
त्यहीँ मर्ने, पहिलो सब आफै हुने, त्यहीँ मर्नुपर्छ। यहाँ मरेर हुँदैन। यस्ता त्यही सबै आउँछन् रुँदै, तर्न पनि तरिँदैन। राम्रो काम गरे भए पो तरिन्छ त, होइन र? त्यस कारणले अप्ठ्यारो पार्ने होला। त्यस कारणले यहाँ मर्न हो, यहाँ पशुपतिभन्दा प्यार अब राम्रो अर्को ठाउँ छैन पशुपतिनाथ आर्यघाट जस्तो। तर अब यो अघि भने जस्तो हामीले आफै जिन्दगी बनाउने रहेछ, हामीले आफै तय गर्ने रहेछ सबै कुराहरू। त्यस कारणले हामीले पनि मर्ने पनि हाम्रो त्यहाँ देउता मुक्त पाउनको लागि मुक्तिनाथ हामीले राख्यौँ। मरेपछि अन्तिम शव त्यहाँ राख्छौँ, त्यहाँबाट लगेर चट्ट मन्दिरमा उता क्रिमिनेसन सेन्टरमा मिसिनमा जलाउने सिद्धियो।
बिचमा बिउजिन त छँदैछ।
त्यो बिउजिन त पर्छ, बिउजिसकेपछि अझ अर्को कुरो छ, मरिसकेपछि नि भगवान्लाई लगेर तैँले यो गरिदिनुहोस् तैँले यो गरिदिनुहोस् भन्यो भने भगवान्सित पनि फाइट गर्नुपर्छ।
10
किनभने अघि नै मैले भने नि बिलियनर एकचोटि हुनुपर्छ। बिलियनर किन मलाई चाहिँ मैले चाहिँ के गरिनँ, बिलियनर चाहिँ म किन हुन नपाउँ त?
बिलिनियर हिँड्न किन मन लागेको तपाईँलाई?
मैले चाहिँ के गरिनँ त्यो अरू बिलियन भएको। फेरि बिलियन भनेको काम गरेर हुँदो रहेछ, काम गरेर कहिले पनि बिलियनर हुँदैन। सरसो त्यो लक्ष्मीकै आशीर्वाद पाउनुपर्छ, लक्ष्मीले नै तथास्तु तिमी ल बिलियन।
एक्लै लक्ष्मीले भनेर पनि हुँदैन होला।
एक्लै लक्ष्मीले भनेर पनि होइन, लक्ष्मीको हस्बेन्डले नि भन्नुपर्दो रहेछ फेरि। किनभने हस्बेन्ड जहाँ अब फेरि त्यसको कुरा नगर्ने। मैले यो बिलियनर हुने सिलसिलामा मैले आफ्नो 4 वर्षको लाइफ र एउटा रिसर्च छुट्टै छ, यो एपिसोडले भ्याउँदैन बिलियनरको लागि। किनभने मैले अघि भने काम गरेर त हुँदैन। 7-8वटा नाङ्ले पसल त मेरो अहिले पनि छ, सबै चलिरहेछन्।
के के नामका नाङ्ले पसले छन्?
अब एउटा छ एकदम राम्रो अहिले बे एरियाको सिलिकन भ्यालीमा टप। यदि तपाईँहरू कहिले पनि सिलिकन भ्याली आइटीको वर्ल्डमा जानुभयो भने Everest Cuisine, Everest Cuisine no confusion. त्यहाँभित्र आएपछि तपाईँहरू आनन्द लोटपट भएर खानुहुन्छ। एउटा माउन्टेन भ्यूमा छ, एउटा सानो ओजेमा छ। यो एउटा अथेन्टिक नेपालिज र ऊ, त्यस्तै अर्को मिस्टर पिकल भन्ने छ, त्यस्तै ब्युटी पार्लरहरू छ होइन, त्यस्तै अरू एक दुईवटा किचनहरू नै छन्। अब नन प्रफिट दुईवटा छ। एउटा मान्छेले कति गरोस्, तर गर्नु पर्दो रहेछ। एउटा मान्छे तपाईँ श्रीमान पनि हो, तपाईँ छोरा पनि हो, तपाईँ ज्वाइँ पनि हो, तपाईँ भोलि पर्सि सम्धि पनि हुनुहोला। ल हेर्नु एउटै मान्छे कति हुन्छ। त्यस्तै भूमिका मैले पनि निभाइरहेको छु।
ल तपाईँसँग बडा आनन्द आयो कुरा गर्न। तपाईँ हँसिलो पनि, रसिलो पनि, कसिलो पनि, जोसिलो पनि। यो जोस बाँकी राख्नुहोस्, अरूलाई हानि नगर्नुहोस्। जोसँग जति ऊर्जा थियो त्यो ऊर्जा चाहिँ सकारात्मकतामा तपाईँलाई ल्याउनुको मूल ध्याउन्न नि।
यो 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 टुपी हेर्नु नि, यो टुपी हेर्दै हुन्छ यसले अरूलाई हानि गर्दैन भनेर। यो टुपी हानिको कुरा आयो। आजभन्दा 15 वर्ष अगाडि एकजना मान्छे जागिर खान आउनुभयो। त्यता जागिर त पहिला पहिला त जो आउनुहुन्छ, अहिले पनि नेता होइन, सरी रिमुभ डिलिट that होइन, कलाकारदेखि लिएर जति पनि राम्रा मान्छेहरू आउनुहुन्छ मै कहाँ ठोकिनुहुन्छ, मैले घुमाउँछु, जागिर नपाएकोलाई जागिर दिन्छु। म मात्र होइन, हाम्रो ग्रुप छ, हाम्रो एउटा ग्रुप छ। फेरि कस्तो अघि नै एउटा भन्न बिर्सेछ, किनभने तपाईँको पैसा कति कमायो भन्ने होइन नि, पैसा त जसले पनि कमाउँछ। तपाईँको कारणले कतिले रोजगारी पाए त, कतिले काम पाए, त्यो महत्त्वपूर्ण छ है। बाई the way अहिले हाम्रो टेरिटोरी, हाम्रो साथीभाइ, हाम्रो आफ्नो ग्रुपकोमा हामीसित 100-150 नेपालीहरूले काम गर्नुहुन्छ। हाम्रो एभरेस्ट कुजिन दुईटामा मात्रै पनि 40-45 जना हुनुहुन्छ स्टाफ। त्यसले गर्दाखेरि पैसा कसले कति कमायो भन्ने कुरो होइन, कति बचायो भन्ने कुरो हो अरे लास्टमा होइन। कमाएपछि त मतलब माइक टाइसनले कति कमायो बिचरा सडकमै गयो नि, त्यस्तै कैयौँ अरूहरू छन्। त्यस कारणले कमाइसित गरिँदैन अरे। अहिले आफूसित कति छ त्यो हुन्छ, तर पनि त्योभन्दा पनि कतिले रोजगारी पायो, कति मान्छेको जान परिवार पाल्यो, त्यो चाहिँ ठुलो
हस्, मैले अघि पनि भने जोसँग जति ऊर्जा छ त्यो ऊर्जालाई चाहिँ सृजनात्मकतामा लगाउनु पर्यो। त्यो एउटा राम्रो सृजनात्मक काम मुक्तिनाथ धाममा तपाईँहरूले लगाउनु भएको छ। त्यही भएर मनोज गजुरेलजीले तपाईँको पुरानो अनुज मित्र
हो। Thank you Manojji, thank you मनोजजीले यहाँ रिफर गरेर तपाईँले फोन गर्नुभयो। तपाईँको फेरि
उपयुक्त लागेर, सबै सिफारिस ग्रहण गरिँदैन तर उपयुक्त लागेका कारणले।
होइन, उहाँले पनि भन्नुभएको थियो मेरो अब गर्नुभयो होला सिफारिस, त्यसपछि बाँकी त आफ्नै हो नि होइन र। आफ्नै बलबुता आफूले गरेको काम, राम्रो कामको तपाईँले पनि देख्नुभयो होला, बुझ्नुभयो होला। किनभने
अब दर्शकले यो अन्तर्वार्ता मार्फत त्यो क्यालिफोर्नियाको सान फ्रान्सिस्को त्यो मन्दिरको उद्घाटनदेखि लिएर अरू प्रसङ्गहरू, यो संवादसँग अरू श्रव्य दृश्य सामग्री पनि देख्न पाउनुहुन्छ। फेरि पनि यहाँलाई शुभकामना।
ल फेरि पनि हामीलाई धन्यवाद, हामीलाई यो मौका दिनुभयो। मुक्तिनाथबाट मुक्त गराउनको लागि हाम्रो टिम तयारी छ। क्यालिफोर्निया आउनुभयो भने जो कोही पनि त्यहाँ मन्दिरमा पाल्नु होला, हामी स्वागत गर्नेछौँ।
हस्, हामीसँग हुनुहुन्थ्यो अनिल पाण्डे, एकजना उद्यमी अनि सँगसँगै मुक्तिनाथ मन्दिरका संस्थापक अध्यक्ष, जो क्यालिफोर्नियाको सान फ्रान्सिस्को रिचमन्डमा रहेको छ। तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।
मृत्योर्मा अमृतं गमय, तमसोमा ज्योतिर्गमय, तमसोमा ज्योतिर्गमय।